यो मैले कल्पना पनि गर्न सक्दैन सर। हेर्नुहोस् त, किनभने मलाई जहाँसम्म लाग्छ उहाँले अलि अगाडिबाट पनि थोरै अलि केही किताबहरू किनेर पढिराख्नु पनि भएको थियो होला, त्यो भएर त्यो पनि सफलता पनि भयो होला। त्यो भएर 19 वर्षको सेरोफेरोमा यसरी नाम निकालेर तपाईँको चाहिँ बागमती पोस्टिङ गरेर आउनु भएको छ। र उहाँ पनि के हो भने त्यही ब्याकग्राउन्ड, आर्थिक अवस्था, पारिवारिक अवस्था, सामाजिक अवस्था सबैले झेल्दै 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 तपाईँको चाहिँ यहाँसम्म आउनु भएको थियो। मैले भनेको थिएँ अस्ति, तपाईँ किन छोडेर गयो त भनेर भने सर सबै समाजले तपाईँको चाहिँ बुवा आमालाई तपाईँको क्वेसन मार्क गरे गरे गऱ्यो, छोराले के गर्छ, तेरो छोराले के गर्छ, लुक्स्या निकालेको छैन भनेर भन्छ। मलाई जहाँसम्म लाग्छ मैले के बुझाएको छु त भने बागमती तपाईँ पहिलो इक्जाम हो, बागमती पहिलो इक्जाम हो, बागमती पहिलो इक्जाम हो, पहिलो इक्जाममा दिएर पहिलो इक्जाम नाम निकाल्ने मान्छे उहाँ हो क्या फेरि, बुझ्नु भएको छ नि। त्यही भएर त रेकर्डको कुरा गरिरहेको छु, त्यो भएर त डक्टरलाई बुझ्नु होला भनेको छ क्या, बुझ्नु भएको छ नि। त्यो भएर के भन्नुहुन्छ भने पहिलो बागमती इक्जाम दिन्छ, अनि पाँचौँमा इक्जाम दिन्छ, अनि पाँचौँमा पोस्टिङ हुन्छ। उमेर कति वर्ष? 19 वर्ष। उमेर कति वर्ष? 19 वर्ष, बुझ्नु भएको छ नि। यो पिरियडमा तपाईँको यसरी नाम निकाल्ने भने यो पनि तपाईँको सामान्य कुरा चाहिँ मानिँदैन। अनु भाइ कसरी पढ्नुभयो, के गर्नुभयो, कसरी पढ्दा हुँदो रहेछ, तपाईँको घरमा तपाईँको बुवा आमालाई के भने, कसले के भने, बुझ्नु भएको छ नि। यो तपाईँ सम्भवतः त्यो भिडियो पनि यहाँले हेर्दै हुनुहुन्छ होला। अब त्यो बुवा आमालाई भन्ने मान्छेलाई, बुवा आमालाई भन्ने मान्छेलाई बुवा आमालाई उचाल दिन्छ, गाउँ समाजले उचाल दिन्छ क्या, बुझ्नु भएको छ नि। त्यो उचाले समुदायलाई तपाईँले कसरी चाहिँ तपाईँले गर्नुहुन्छ, मजासँग आफ्नो परिचय दिएर अलिक ठुलो स्वरले।
सर्वप्रथम सर लड्डु लाग्नु।
ल अहिले लड्डुको कार्यक्रम छुट्टै हुन्छ, मैले यहाँ गर्ने राखेको छु।
सबैलाई मेरो नमस्कार है। मेरो घर चाहिँ भिमसेनथापा गाउँपालिका वार्ड नम्बर 7 पर्ला। मेरो अहिले पोस्टिङ चाहिँ गोकुलगंगा गाउँपालिका उता रामेछाप छ। अब नढाडिकन तपाईँहरूलाई भन्नुपर्दा म कलेजको चाहिँ टपर हो हेर्नु है। पहिले रेकर्ड राखेको थिएँ कलेजमा, तपाईँको दुई ब्याचमा चाहिँ म मात्रै टपर भएको थिएँ कि, म मात्रै पास भएको थिएँ, एउटा मात्रै एसटिटी काङ्ग्रेस चलाएको थियो त्यसमा। त्यसपछि अब पढ्यो त्यहाँ राम्रै भयो। अनि यहाँ हिमालय आएँ। अब त्यसमा चाहिँ फेरि मेरो सुगम दाई एउटा हुनुहुन्थ्यो, यहाँ क्लास त गर्नु भएन उहाँले, तर उहाँले मलाई हिमालय जाऊ भनेर चाहिँ गाइड गर्नुभएको, उहाँलाई म यहाँबाट सम्झिन चाहन्छु। त्यसपछि यहाँ आएपछि अनि म के सोच्थेँ भने म कलेजको टपर हो, यहाँ सुरुमै टप हानिदिन्छु भनेर सोचेको थिएँ क्या मैले, सुरुमै टप हान्छु भनेर सोचेँ। तर अनि शनिबार एक्जाम हुँदो रहेछ नि त, त्यसमा जम्मा 7वटा मिल्यो सुरुचोटि हेर्नु। त्यसपछि ल यो सकिँदैन जस्तो लाग्यो क्या, सुरुमा 7वटा मिल्यो। अनि त्यसपछि यहाँनिर सम्झिन चाहिँ जसवीर भगत उहाँ साथी एकदम, उहाँले मलाई धेरै गाइड गर्नुभयो क्या। उहाँ साथी हुनुहुन्छ, सँगै पढेको हो यहीँ। उहाँले चाहिँ सबै पहिला पढा हो, हामी पछि आएको मान्छे हो, एकदम गर्न सक्छौँ हामी, टेन्सन नगर दोस्त भन्नुहुन्थ्यो उहाँले। अनि त्यसपछि हो क्या रे भनेर पछि बिस्तारै लाग्यो, बिस्तारै मिहिनेत गऱ्यो। फेरि म चाहिँ कसरी मिहिनेत गरेँ भने अरू कुरा नचाहिने क्या मलाई, पढ्न पाएपछि पढ्न मात्रै पढाइ पढाइ गर्ने कि भन्नु खोजे। अब खाने सुत्ने त त्यो आफ्नो टाइम भइहाल्छ, तर पढ्न चाहिँ धेरै पढ्ने क्या। म सुत्दा पनि पढ्ने, उठ्दा पनि पढ्ने, मतलब हुन्छ त सम्झिरहेको हुँदो रहेछ कि बिहान त्यो जसरी सुतेर सुत्दा चाहिँ सम्झेर सुत्दा हुन्छ, त्यसरी नै सम्झिरहेको हुँदो रहेछ बिहान, त्यसरी चाहिँ पढ्थेँ। अब त्यस्तै अनि फेरि म यो दाईहरूसँग जुन चाहिँ अघिल्लो दाईहरू हुन्छ नि, हो उहाँहरूसँग त्यो इक्जाम पनि शनिबार इक्जाम पनि नजिकै बस्थेँ, यसो राम्रो कुरा चाहिँ त्यति घर लर त्यस्तो गर्थेँ कि। अनि त्यसपछि अब यतिकै रमाइलोमा गएको हो म त बागमती। अब पहिलोचोटि हो एक्सपिरियन्स हुन्छ भने यति गयो गर अनि बसियो। बसेपछि एउटा दाई हुनुहुँदो रहेछ अघिल्लोचोटि पढेको, उहाँ दाईलाई पनि मैले पढाएँ त्यहीँ। अनि उहाँ दाईले के भन्नुभयो भने भाइ अलि मिहिनेत गऱ्यो भने त चाँडै तिम्रो नाम निस्किन्छ, तिम्रो राम्रो रहेछ, बेस बनिसकेको रहेछ भन्नुभयो। अनि अब अलिकति कन्फिडेन्स चाहिँ आएको थियो, अब नाम निस्किन्छ। मेरो अलिकति प्रब्लम आएको घरमा अहिले
के भएको छ भन्न मिल्छ?
बाबा रुखबाट लड्नुभएछ,
ए
अनि त्यही भएर अनि ठ्याक्कै लिगामेन्ट च्यात्यो।
के धेरै चोट लाग्छ के छ?
त्यही भएर घरमा त खासै कलै भएको छैन, थाहा छ।
कसलाई भएको छ? अनि त्यो ठ्याक्क चाहिँ हिजो तपाईँको छ अनुप भनेर रिजल्ट देख्नुभयो अनि तपाईँलाई कस्तो फिल भयो त्यसपछि?
अनि सर मलाई त फेरि पहिले थाहा थियो क्या नाम आउँछ भनेर, पहिले ढिक्क थिएँ क्या नाम आउँछ भनेर। अनि अब आउनु नै थियो, एक दिन त आउनु नै पर्छ सर, अब चाँडै नै आयो, खुसी लाग्यो।
ठिक छ, ल ठिक छ। अनि त्यसपछि चाहिँ।